एउटा गरिब घरमा जन्मिएका केटा जसले आफ्नो जीवनमा धेरै नै उतार चढाव देख्यो र अन्त्यमा आएर ऊ नेपालको प्रधानमन्त्री बन्यो। हजुर, आजको यस भिडियोमा हामी प्रेजेन्ट नेपाली प्राइम मिनिस्टर केपी शर्मा ओलीको कुरा गर्नेछौँ, जिनको पुरा नाम खड्ग प्रसाद ओली हो। उनी कसरी एकदम तल्लो स्थलबाट आएर आज नेपालका प्रधानमन्त्री बने र यो कुरा धेरै जसोलाई थाहा नहुन पनि सक्छ कि केपी ओली निकै वर्ष जेलमा बसेर आइसकेका हुन्। आजको यस भिडियोमा हामी ओलीको बालपनदेखि लिएर नेपाली प्रधानमन्त्री बन्नेसम्मको यात्रा हेर्नेछौँ। तर सधैँको जस्तो सुरुबाटै सुरु गरौँ। यो कुरा आजभन्दा 73 वर्ष अघिको हो। साल 2008 फागुन 11 गते पूर्वी तेह्रथुममा एक गरिब किसान परिवारमा केपी ओलीको जन्म हुन्छ। केपी ओलीको जन्म एउटा गरिब घरमा भएको थियो। एउटा यस्तो परिवार जो चाहिँ खेती र पशुपालन गरेर आफ्नो जीवनयापन गर्थे। ग्रामीण वातावरणमा बितेका बाल्यकालले उनलाई अझै बलियो बनायो। ओली मात्र 5 वर्षको हुँदा उनको आमा बित्नुभयो र आमा बितेको केही दिन पछि नै उनको बुवाले दोस्रो विवाह गरे, जसकारण ओलीलाई उनको हजुरआमाले हुर्काउनु भएको थियो। यसरी नै उनको प्रारम्भिक स्कुल जीवन निकै चुनौतीपूर्ण रह्यो। उनले जसो त्यसो कक्षा 10 पास गरे र जीवनमा आएको कठिनाई र सङ्घर्षकै कारण उनले कक्षा 10 भन्दा माथि पढ्न पाएनन्। मिडिया रिपोर्ट्सको अनुसार ओलीलाई फुटबल र चेस जस्ता गेमहरू खेल्नमा धेरै नै रुचि लाग्थ्यो। उनका बाल्यकालका साथीहरूले बताउँछन् कि ओली निकै चतुर र नेतृत्व क्षमता भएको विद्यार्थी हुनुहुन्छ। उहाँ सधैँ पाठ याद गरेर आउने र साथीहरूलाई सिकाउनेमा रुचि राख्नुहुन्थ्यो। यसरी नै जब ऊ 18 वर्षको भए त्यति बेलादेखि नै उनको रुचि राजनीतितर्फ बढ्न थाल्यो। उनको राजनीतिक गतिविधिहरू बुझ्नुभन्दा अघि हामी यो बुझौँ कि आखिर केपी ओलीलाई किन जेलमा हालियो। त्यो सब बुझ्नलाई हामी फेरि ओलीको बाल्यकालमा जाऊँ। जसरी कि मैले तपाईँलाई भनिदिइसकेँ कि ओलीलाई उनको हजुरआमाले हुर्काउनु भयो। अब त्योभन्दा अगाडि सुन्नु। केपी ओली मात्र 10 वर्षको हुँदा उनी आफ्ना बुवासँग गाउँ छाडेर झापा जिल्लामा आइपुगे। तर दुःखले कहाँ यति छिटो पछाडि छोड्छ र एउटा खोलामा आएको ठुलो बाढीले उनको घर बगाइदियो। यसपछि ओली एकदमै दुःखमा परे र बस्नलाई घर नभएकोले उनी कहिले हजुरबुवाकोमा त कहिले ठुलो बुवाकोमा बस्न थाले। त्यसपछि उनी एकजना रामनाथ दाहालको घरमा काम गर्थे र त्यहाँबाट आएका पैसाले विद्यालय जाने गरेका थिए। अब तपाईँले यो रामनाथ दाहाल नाम चाहिँ याद राख्नु, किनभने अगाडि भिडियोमा तपाईँले यो नाम धेरै पटक सुन्नुहुन्छ। वेल, अब फेरि टपिकमा रिटर्न आउँ। रामनाथ दाहालको घरमा बस्दा नै ओलीले राजतन्त्र, प्रजातन्त्र र तानाशाहीका बारेमा जानेका थिए। विभिन्न रिपोर्ट्सहरूको अनुसार रामनाथलाई चाइना, भियतनाम, रसिया, युएसए जस्ता देशहरूको हिस्ट्रीको बारेमा पूर्ण रूपमा जानकारी थियो। तर ओलीले यो सबमा कहिले चासो राखेनन्। अनि जब ओली 10 कक्षा पछि अगाडि पढ्न पाएनन् तब उनको ध्यान राजनीतितर्फ बढ्न थाल्यो। त्यसपछि उनले रामनाथकै मद्दतले नै धेरै प्रकारका आन्दोलनहरूमा सहभागी भए। यो कुरामा तपाईँ ध्यान दिनुहोस्, यो ओलीले रामनाथ दाहाल र सिक्रेट पार्टीहरूको सहयोगले मात्र गर्न पाएका हुन्। अब तपाईँको मनमा एउटा प्रश्न आयो होला, अब यो सिक्रेट पार्टी भन्नुको अर्थ के हो? यसको कुनै नाम छैन? ओके, यो डाउट म तपाईँको क्लियर गरिदिँदैछु। जुन सालमा ओलीले यी पार्टीहरूमा जोइन गरे त्यति बेला राजा महेन्द्रको शासन थियो र उनले सबै प्रकारका पार्टीहरूमा प्रतिबन्ध लगाएका थिए, जसकारण केही पार्टीहरू सिक्रेटली रन भइरहेका थिए, जसमध्ये ओलीले जोइन गरेको पार्टी पनि एउटा सिक्रेटली रन भइरहेको थियो। I hope तपाईँको डाउट सिक्रेट पार्टीलाई लिएर क्लियर भयो होला। सो फेरि टपिकमा आउँ। साल 2028 सम्म केपी ओली त्यस पार्टीका सेक्रेटरी बनिरहे, तर सीपी मैनालीसँग उनको कुरा नमिलेपछि सीपी मैनालीले उनलाई सेक्रेटरीको पदबाट हटाइदिए। त्यसरी नै साल 2029 सम्म पुग्दा पुग्दै ओलीलाई त्यस पार्टीको सदस्यबाट पनि हटाइयो। यो सब भएपछि ओलीलाई आफ्नो जिन्दगी नै बर्बाद भए जस्तो लाग्यो। तर भनिन्छ नि, असफलता तपाईँलाई सफलतासम्म पुर्याउने पहिलो कदम हो। अब पार्टीबाट निकालिसकेपछि ओली फेरि तेह्रथुम फर्किए र त्यसको ठिक 4 महिनापछि केही यस्तो भयो जुन कुरा कसैले एक्सपेक्ट गरेको थिएन। ओलीलाई पुलिसले रौतहटबाट पक्राउ गरेर उनलाई 14 वर्षको लागि जेलमा राखिदिए। अब तपाईँको मनमा एउटा प्रश्न चल्दै होला, ओलीले यस्तो के काम गरे जे उनलाई यति लामो समयको लागि जेल भयो? ल अब ध्यानले सुन्नुहोस्। ओलीलाई 14 वर्ष जेलमा राखिएको कारण उनको राजनीतिक गतिविधि हो। उनी कम्युनिस्ट पार्टीका सदस्य बनेर लडिरहेका थिए र त्यो बेला पञ्चायती प्रणालीमा राजाको शासन थियो र विरोध गर्नेहरूलाई कडा कारवाही हुन्थ्यो। ओलीलाई पनि पञ्चायती शासन विरुद्ध क्रान्ति गर्ने अभियोगमा जेलमा हालिएको थियो। त्यहाँ उनलाई मेन्टली टर्चर दिनेदेखि लिएर कुटपिट पनि गरिन्थ्यो। ओलीको जेलको जीवन धेरै नै कष्टकर र एक्लोपनले भरिएको थियो। तर यही कुराको सकारात्मक पक्ष हेर्ने हो भने ओली जेलमै बसेर राजनीतिका सबै झोलमोलहरू बुझे। एकोर्डिङ टु मिडिया रिपोर्ट्स उनी जेलमा बसेर पुरा डिक्सनरी नै याद गरे र उनले मजाले इङ्ग्लिस बोल्न पनि जाने। यसरी नै 2044 साल असार 11 गते ओली जेलबाट रिहा भए। रिहा भएपछि उनी सक्रिय रूपमा राजनीतिमा संलग्न हुँदै नेकपा एमालेमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। उनको दृढ नेतृत्वले र संगठनात्मक क्षमताका कारण पार्टीभित्र उनको प्रभाव बढ्दै गयो र त्यही कारण 2072 सालमा गएर ओली नेपालका प्रधानमन्त्री बने। त्यसपछि उनले 2074 सालमा दोस्रो पटक र 2076 सालमा तेस्रो पटक प्रधानमन्त्री पद सम्हाले। यसरी नै फेरि 2081 सालमा उनी चौथो पटक नेपालको प्रधानमन्त्री नियुक्त भए। यसरी केपी शर्मा ओलीले लामो सङ्घर्ष, जेल जीवन र राजनीतिक सक्रियताबाट नेपालको प्रधानमन्त्री पदमा पुग्न सफल भएका हुन्। वेल, तपाईँलाई भिडियो कस्तो लाग्यो तल कमेन्टमा भन्नुहोला र केपी ओलीको सेक्युरिटी कस्तो छ भनेर मैले यस 3D भिडियोमा देखाएको छु, गएर हेरिदिनु होला। धन्यवाद।